सुन्तला त खतरा फलेको छ। यहाँ त माछामा छ नि त बाजेहरूको, फेरि तोरिम्पा लागेर फेरि म त खतरक भयो भने त म त टिप्दिनँ। गाउँघरमा के हुँदैन भन्नुहुन्छ नि, यो पनि पैसा हो, यो तेजपत्ता पनि पैसा हो, यो पनि पैसा हो, यो पनि पैसा हो, यो पनि पैसा हो। गऱ्यो भने सब कुरो हुन्छ। यो फुल पनि पैसा हो। फ्लाइङ सर्ट भन्छ के अरे यसलाई इङ्ग्लिसमा। ल्या यतिको हाइटमा आउँदै मलाई त डर लाग्न थाल्यो त यार। गाह्रो भयो त सोल्टी यसरी त। अब ठुलो बडाको कुरा काट्नु सकिएन, यसको तरकारी खान्छ। अचार के छ विचार, अचार। ल्या मलाई छोप्ने कुकुर आज चुपचाप हात चिनिस् मलाई केरा। ल्या अन्त निबु अझै पनि रहेछ त यार। मेरो मर्जी, मेरो मर्जी। यसको केस्रा यिनीहरू नछुट्टै खानुपर्छ अरे कि भिटामिन अरे यो। मलाई खासै खाउँ लागेको थिएन, मैले हिजो घर आएर घरमा पनि खाइनँ, तर आज भोकैले खाएको मैले। एउटा दुईवटा तिनवटा त आँखै अगाडि केरा। यो गेटिस चाहिँ मैले गेस गरेको ठ्याक्कै मिलेछ है। यसकै रहेछ गेटिसको धनी मैले भेटिसकेँ यो पछाडि। अनि यसलाई बाल छैन गेटिसको, यो ट्रकमा पैसा कमाउनु हिँडेको अरे, मैले राख्छु यो गेटिस भनेको, राख्नुहोस् अरे। मैले त यार गेटिस भेटेँ त, गेटिस लिएर जानु पर्यो। फ्लाइङ सर्ट भन्छ के अरे यसलाई इङ्ग्लिसमा, फ्लाइङ सर्ट हो। मैले तर अहिलेसम्म चरा मारेको छैन कि, ठ्याक्कै मैले भेटेँ भाइहरूको होला, म बोकेर लगिदिन्छु। सिम्लेमै छ नि त साइला भाइ, त्यो साइलाहरू के कसको होला, र साइला भाइलाई हस्तान्तरण गरिदिन्छु म। र यसरी हातमा बोकिदिएको छु कि यो चाहिँ केटाकेटीमा ड्रिम हुन्थ्यो यार, गेटिस यतिखेर किन पनि कति धौधौ हुन्थ्यो होइन। अनि यसरी बोकेर हिँड्नु पाउँदा के आनन्द लाग्थ्यो कि। बाँदर बाँदर, हाय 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 हाय, कस्तो जम हानेको है। मैले यो खान्छु भनेर अघि गएको थिएँ, तर बाँदरले म आउनुभन्दा अगाडि खाइदिएछ। त्यही पनि म पसेर ट्राई गर्छु होइन। मौरीहरू सन्न गराइरहेको छ, बाँदरहरू माथिबाट मलाई साँडे गरिरहेको छ। गुलियो हुन्छ क्या यसको रस। म टेस्ट हान्छु, पस्नुपर्ने हुन्छ। हेरौँ के हुन्छ। मलाई रुख चढ्ने बानी पनि मेरो हराइसक्यो, तर यो सिम्पल रुख छ, म पसेर खाएर चाहिँ त। ल्या यतिको हाइटमा आउँदै मलाई त डर लाग्न थाल्यो त यार। इ मौरीले खाइरहेको छ है, अबै इ यसरी मौरीले खाएर आउँछ क्या, अनि मौरीले चिल्नु पनि सक्छ। यी अब म टेस्ट गर्छु, सबै बाँदरले खाइसकेको जस्तो लागेको छ मलाई। यहाँ डाला भाँची भाँची खाएको रहेछ, माथितिर गइसक्यो बाँदर। अब म टेस्ट गर्छु यो। तर रस त सबै खाइसक्यो जस्तो लाग्यो यार मौरीले, त्यही पनि म चेक गर्छु है त के हो यो। घिनघिन पो लाग्यो त यार, मौरीले पनि त्यही खाइरहेछ, कमिलाले पनि खाइरहेछ, अहिले सायद बाँदरले पनि खाएको होला। अन्तिममा चाहिँ म भएछु खाने, डर लागिरहेछ, रुख चढ्ने पनि बानी हराएछ। गाह्रो भयो त सोल्टी यसरी त। अब ठुलो बडाको कुरा काट्नु सकिएन, मेरो अलरेडी म काममा व्यस्त थिएँ। अब दिपाले हिँड भन्नुभयो, अब नहिँड्नु पनि गाली खाइहालेँ नि। अनि आएको यो फुलको त तरकारी खान्छ नि हो, कोइरालो कि अनि यो त टाँकी टाँकी, यसको तरकारी खान्छ 100% हो। लोरे आँप भन्ने थियो, ठुलो अत्रा अत्रा दाना फल्थ्यो, अहिले छ कि छैन? छ रहेछ, तर घाँस काटेछ कसले। उयो यस्तो फल्दैन थियो। अनि हामी केटाकेटीमा आएर खाँदै गर्दाखेरि यहाँ पारीबाट गणसरिम्बा बाजेहरूले बित्नुभयो। गणसरिम्बा बाजेले झन्डै हामीलाई कुट्नु भएको छ त्यहाँदेखि कहाँ बुक यहाँको आँप खानु। अनि यो पनि आँप फल्थ्यो, आजभोलि चाहिँ फल्दैन, के अरे फुलेको छैन, फुल्ने समय जस्तो लाग्छ आजकल, होइन फुलेर पनि फलाउने समय होला। यो सुपारी आँप चाहिँ फेरि सानो हुन्छ, सानो त्यति मिठो पनि हुँदैन यो चाहिँ बाटैमा। अनि हामी चाहिँ यो त्यतिखेर भर्खर के अरे पाक्न थालेको थियो, के अरे फल्न थालेको थियो, योभन्दा तलको यत्रो यत्रो हुन्थ्यो, त्यही खानु मजा आउने होइन। साह्रो चाहिँ साह्रो, नुन खुर्सानी मरेर कडाम कडाम खान्थ्यौँ। पानी खाएर तिर्खा पनि मेटाइसकेको छु। अनि यहीँ सुन्तला गाउँघरमा के हुँदैन भन्नुहुन्छ नि, यो पनि पैसा हो, यो तेजपत्ता पनि पैसा हो, यो पनि पैसा हो, यो पनि पैसा हो, यो पनि पैसा हो, सबै पैसै पैसा हो। यो पनि पैसा हो। गऱ्यो भने सब कुरो हुन्छ। यो फुल पनि पैसा हो, तर यो फुल चाहिँ डेट एक्सपायर भइसक्यो। माथितिर सबै सुन्तला बगान। बाजेको घरमा म ठ्याक्कै आइपुगेँ। अङ्कल नानाहरू बाजेहरू पनि हुनुहुन्न के अरे, हाम्रो मूल घर हो यो चाहिँ। सुन्तला त खतरा फलेको छ बा, टिप्दिउँ क्या हो, फेरि टिप्यो भने तोरिम्पा लाग्छ, तोरिम्पा।
यहाँ त माछामा छ नि त बाजेहरूको, फेरि तोरिम्पा लागेर फेरि म त खत्रक भएँ भने त म त टिप्दिनँ। यहाँ चल्ला टिटी लु। यो सिँढी बाजेहरूको पुरानो भएको सिँढी। यहाँनिर ढिकी अझै पनि पताउनु भएन रहेछ। कुखुराको अचार, अचार के छ विचार, अचार। ल्या मलाई छोप्ने कुकुर आज चुपचाप चिनिस् मलाई, यसले झ्याम मान्छ होला यार। अनि योभन्दा पनि अर्को छ छोप्ने। मैले भने नि त पैसै पैसा, यो सिस्नो पनि पैसै हुन्छ पठायो भने यो पनि पैसै, यो पनि पैसै। सुरु भयो पाक। यिनीहरूले मलाई हेर्नै बनाउँदैन क्या। यो पनि पैसै हो। त्यहाँ केरा पैसै झुन्डिरहेछ। तर घरमा कोही पनि हुनुहुन्न रहेछ हौ, मेलामा जानुभएको होला। मैले यिनीहरूको बारेमा सबै भनिसकेको छु। हाम्रो बाजेको कुकुर त्यहाँ हुनुहुन्छ, हाम्रो कुकुर यहाँ हुनुहुन्छ। केरा झप्री केरा पो रहेछ त। यहाँनिर मौरी पत्ता चुटेर पनि हालिसक्नु भएछ। सुन्तला फलेको, सुन्तला यहाँ पनि खतरा फलिरहेछ। ल्या अन्त निबुवा अझै पनि रहेछ त यार। अनि यहाँभन्दा पनि तल निबुवा खतरा फल्थ्यो बाजेहरूको। वहाँनिर छ रहेछ अझै पनि। त्यहाँ दुई गाछ थियो जस्तो लाग्छ पहिले निबुवा। निबुवा अहिलेसम्म रहेछ यार, यो निबुवै हो। यो काइला अङ्कल आन्टी भाइहरूको जग्गामा सुन्तला यति भएको छ। ल यहाँ पनि कुकुर छ, तर सब कुकुरहरूले चिन्दैन र सबले साँडे गर्छ है। अनि यो अङ्कलहरूको फलेको सुन्तला भनेको यो मात्रै देखेँ है। अलिक चाकर गर्नुपर्ने देखियो अङ्कलहरूको सुन्तलालाई। अब हाम्रो ओल्लो बारी पुरानो बारीतिर जाँदैछु म चाहिँ। अनि यतातिरले पनि सुन्तलाले बल गरेको हो यार, यतिको त हुनैपर्छ। यो सुन्तला त हाम्रै हो, यो ओल्लो बारी हाम्रो ओल्लो बारी हो। यतिको फलेको, यसलाई टेस्ट हान्दा पनि के हुँदैन, मेरो आफ्नै त हो नि। तोरिम्पा सोरिम्पा केही लाग्दैन। यिनीहरू पनि एक दुईजना भए पनि फलेछ। यहाँ सुन्तला यता मेरै हो, मेरो मर्जी, मेरो मर्जी, मेरो सुन्तला बारीमा आएर मैले खाउँ कि नखाउँ मेरो मर्जी। त्यहाँ पनि फलेछ। यो कमला चाहिँ कसले टिपेछ, एक दुईजना मात्रै छ। म सुन्तला खान्छु, भोक लागेको छ नि त, म बिहानै हिँडेको, भात खाएको छैन अहिलेसम्म। यसको केस्रा यिनीहरू नछुट्टै खानुपर्छ अरे कि, भिटामिन अरे यो। मलाई खासै खाउँ लागेको थिएन, मैले हिजो घर आएर घरमा पनि खाइनँ, तर आज भोकैले खाएको मैले। दामी यार। यहीँ बसी बसी टिप्दा पनि हुन्छ, तर अलिक म पाएकै टिपेर खान्छु। एक दाना थपिदिउँ। आरू हो, आरू थियो, बगडा के पनि थियो, कसले ढालेर फ्याल्दैछ। यो कमला टन्न फल्छ भने त यतिको रहेछ कमला, कसले टिपेर खाइसकेको होला। अलि अलि अलिअलि रहेछ। त्यो आयो भने त सबै कुरो अहिलेसम्म खानु पाइने रहेछ। बादलले छलेर यति हिमाल देखिरहेको रहेछ। बसिनेमा आइपुगेँ। बसिनेमा चाहिँ यस्तो यत्रो कोदो फलाइसक्नु भएछ। कोदै कोदो छ, केरा निकै गाछ पसाइरहेको रहेछ यहाँ। अनि यो पारी चाहिँ मेरो घर पाक्दैछ सुन्तलाहरू, तर क्यामेराले मजाले क्याच गरेन। हाम्रो घर अनि यो यता सुन्तला बगान हो, उता यो पारिपट्टि छ, तर उता चाहिँ बच्चा सुन्तलाहरू छ। म चाहिँ अब घर पुग्नु लागेको छु। यहाँ वारी छु, यता खोल्सोको मेरो टक्क पुगेपछि पुगिन्छ। फाइनली अब त म पुगिसक्यो भने भन्दा पनि हुन्छ। अनि यहाँ साग पहिले धेरै रोप्नुहुन्थ्यो, यसपालि रोप्नु भएन साग। कति छ, एउटा दुईवटा तिनवटा त आँखै अगाडि केरा यहीँ ठोकिन्छ हौ डुङ्गे। यता यहीँ पकायो भने कसले चुटेर खाइन्छ होला। यो गेटिस चाहिँ मैले गेस गरेको ठ्याक्कै मिलेछ है, यसकै रहेछ गेटिसको धनी मैले भेटिसकेँ यो पछाडि। अनि यसलाई बाल छैन गेटिसको, यो ट्रकमा पैसा कमाउनु हिँडेको अरे, मैले राख्छु यो गेटिस भनेको, राख्नुहोस् अरे। यसले घरमा छोडेको भने, तर मैले यो चाहिँ टोबा डाँडामा भेटेको है। अनि हातमा बाँधेर ल्याएको मैले। चिकेट ल राइसको त छ त यहाँ। मलाई काम तरमा भएर यो चरा मार्न जानुपर्छ भोलि पर्सि। सिम्बा है सिम्बा,
ओ सिम्बा।